सिन्जी काण्डका आरोपी गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका विनय घिसिङ, अमिर बस्नेत, गायत्री मुखिया, डानेल लेप्चा, डेनिस भुजेल अनि विनोद राईले कालेबुङ सेसन कोर्टमा आत्मसमर्पण गरेका छन्। उनीहरूमाथि आइपिसीको धारा 143, 341, 506, 324 अन्तर्गत मुद्दा लागेको हुँदा उनीहरूलाई अदालतबाट बेल मिलेको छ। अदालतबाट बाहिर निस्केपछि विनय घिसिङले कानूनभन्दा कोही माथि नरहेको बताएका छन्। यसरी नै अधिवक्ता दिनेश पौडेलले कानुनी प्रक्रियाको जानकारी गराएका छन्।
एकजना सोधौँ के आजको यो थियो सोध।
होइन।
प्रतिक्रिया त्यस्तो केही छैन। सिम्पल कुरा एउटा भनिन्छ, nothing is above law, कानुनभन्दा माथि कोही केही छैन। त्यसोले गर्दाखेरि जोसुकैले जहिलेसुकै जतासुकै जेसुकै बोलेर हुँदैन। त्यही कुरोको प्रमाण आज यहाँ भएको छ र हामी विशेष गरी कानुनलाई नै अनर गरेर आज यहाँ आएको छौँ र फैसला भएको छ, के सही हो के गलत हो, र आज बेल प्राप्त भएको छ र हामी खुसी छौँ। We are grateful and thankful to the honourable कोर्टलाई हामी धन्यवाद दिन चाहन्छौँ र मेनली यही एउटा सिम्पल कानुनलाई अनर गरेर नै आज हामी यहाँ आफै आएको छौँ र बेल पाएको। Thank you.
तपाईँहरूको पक्षबाट एउटा काउन्टर उयो पनि एफआइआर पनि भएको छ आठजनाको।
पनि आफ्नो प्रक्रिया छ, कानुनी प्रक्रिया छ, त्यो कानुनले नै गर्नेछ। Thank you.
को अदालतमा अस्ति 22 तारिकको सिन्जीको नजिक मन्दिर खोलामा भएको घटनाको आरोपीहरूको हामीले जमानतको लागि दरखास्त गरेको थियौँ र कोर्टले यी आरोपीहरूलाई जमानत दियो। उहाँहरूको जति उहाँहरूलाई लागेको एलिगेसनहरू थियो, त्यो सबै प्राय बेलेबल नै थियो, प्राय होइन सबै नै बेलेबल थियो। त्यस कारणले बेलको लागि त्यस्तो केही कसरत गर्नु नपर्ने पनि हो। कोर्टले उहाँहरूलाई बेल दिएर आज उहाँहरू बरी भएर जानुभएको छ र अब यो अरू पनि बाँकी हुनुहुन्छ अझै कतिजनाको विरुद्धमा आरोपहरू दर्ता भएको छ। उहाँहरूलाई पनि हामीले खबर गरेको छौँ। उहाँहरूले पनि आएर यसरी नै कोर्टबाट जमानत लिएर बाहिर निक्लिनु पर्ने हुन्छ र यति नै हो, अरू केही छैन। यो अदालतको अधीनमा पर्यो यो मामला आजदेखि र अब समय सालमा अदालतले नै यसको फैसला गर्नेछ। त्यति धाराहरू हो 3 143, 3 4 24, 506, यिनीहरू धाराहरू लगाएको थिए, जुन धाराहरू चाहिँ सबै जमानत पाउने नेचरकै धाराहरू थिए, बेलेबल नै थिए भनौँ।